नेकपा एमालेको मेची-महाकाली अभियानका क्रममा प्रहरी र मधेसी मोर्चाका कार्यकर्ताबीच सप्तरीमा भएको झडपमा 4 जना मोर्चाका कार्यकर्ताको मृत्यु भएको समाचारलाई मंगलबारका सबै दैनिक पत्रिकाले फ्रन्टपेजमा छापेका छन्। कुनै कुनै पत्रिकाले भने 3 जना प्रदर्शनकारीको मृत्यु भएको उल्लेख गरेको छ। सप्तरीमा तनाव भएपछि एमाले 3 दिनका लागि अभियान स्थगित गरेको छ। त्यस्तै मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको समाचारलाई पनि सबै दैनिक पत्रिकाले फ्रन्टपेजमा कभरेज गरेका छन्। अन्तमा तपाईहरूलाई एउटा प्रश्न छ, जुन प्रश्नको उत्तर कमेन्टमा लेखिदिनुहोला। प्रश्न यस्तो छ, राजविराजमा भएको झडपका क्रममा 4 जनाको मृत्यु हुनुमा कसको दोष बढी देख्नुहुन्छ? नम्बर 1 नेपाल सरकार अथवा नेपाल प्रहरी, नम्बर 2 मधेसी मोर्चा, नम्बर 3 नेकपा एमाले र नम्बर 4 मा बाहिरी चलखेल। यो समाचार हामीले विभिन्न अनलाइन मिडियाहरूबाट लिएका हौँ। धन्यवाद। कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।